साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईलाई लोकसेवा आयोग तयारी गर्ने साथीहरू, जुन जुन साथीहरूले लोकसेवा आयोगको खरिदार नायब सुब्बा शाखा अधिकृत तयारी गर्नुहुन्छ, तपाईका लागि महत्त्वपूर्ण सामग्री आज मैले लिएर आएको छु। विशेष गरी आज मैले यो अप्राविधिक तर्फको चौथो तहको खरिदार वा सो सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको यो द्वितीय पत्र, अझ तपाईलाई सटिकमा भन्नुपर्दा खरिदारको द्वितीय पत्रसँग सम्बन्धित प्रश्न उत्तर मैले लिएर आएको छु। जति साथीहरूले खरिदारको फर्स्ट पेपर तपाईँले पास आउट गरिसक्नु भएको छ र सेकेन्ड पेपरको तयारीमा हुनुहुन्छ भने तपाईँले हाम्रा भिडियो नियमित रूपमा हेर्नुहोला। र मैले आज यो खरिदारको द्वितीय पत्रको अफिस यो कार्यालय कार्यविधिबाट सोधिने प्रश्न उत्तर लिएर आएको छु। र योभन्दा अघिल्ला भिडियोहरूमा मैले कार्यालय व्यवस्थापन, त्यसै गरी कार्यालय र कर्मचारी, कार्यालय कार्यविधिका यो पत्र व्यवहार, चिठी प्रकार, चिठीका प्रकार, दर्ता र चलानी, सूचनाको महत्त्व, यी विविध विषयमा प्रश्नोत्तर मैले तपाईँलाई राखिसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ एजुकेसन किरोमा गएर। र आज म तपाईँलाई यो टिप्पणी लेखन र टिप्पणी लेखन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरूको यो टपिकबाट केही प्रश्नोत्तर मैले यहाँ तपाईँलाई राख्दैछु र तपाईँले हाम्रो भिडियो यो पुरा हेर्नुहोला। आज तपाईँका लागि महत्त्वपूर्ण सामग्रीहरू रहेका छन् र तपाईँले एकदम ख्याल गर्नुपर्ने कुरा के हो भने लोकसेवा आयोगको परीक्षामा कहाँ लेख्ने, कसरी लेख्ने र के लेख्ने भन्ने कुरा तपाईँसँग निकै नै महत्त्वपूर्ण हुन जान्छ। र जति साथीहरूले यो लोकसेवा आयोगको नियमित रूपमा तयारी गरिराख्नु भएको छ, अघिल्लो वर्ष पनि तपाईँले सेकेन्ड पेपरको परीक्षा दिनुभयो भने तपाईँका लागि त त्यति धेरै गाह्रो कुरा होइन। तर फर्स्ट पटक चाहिँ जति साथीहरूले लोकसेवा आयोगको द्वितीय पत्र दिँदै हुनुहुन्छ, फर्स्ट पेपर पास आउट गरिसक्नुभयो र द्वितीय पत्र तपाईँले दिँदै हुनुहुन्छ भने के लेख्ने, कसरी लेख्ने, कसरी लेख्नुपर्छ भन्ने कुरा तपाईँलाई जानकारी छैन भने तपाईँका लागि हामी एकै माध्यम बन्न सक्छौँ। र मैले एउटा प्रश्नको उत्तर यहाँ यसरी दिन्छु कि उदाहरणको लागि प्रश्न नम्बर 1 मा छ, टिप्पणी लेखनमा हुनुपर्ने गुणहरू र टिप्पणी लेखनका फाइदाहरू लेख्नुहोस्। यो प्रश्न तपाईँले आउन सक्छ, सेम यही प्रश्न पनि लोकसेवा आयोगले सोध्न सक्छ। 5 नम्बर र 10 अङ्कका तपाईँलाई प्रश्न सोध्छ। र तपाईँले अझ के जानकारी गराउँ भने लोकसेवा आयोगले 5 नम्बरका पनि प्रश्न सोध्छ र 10 नम्बरका पनि प्रश्न सोध्छ। र तपाईँलाई समय एकदम ख्याल गर्नुपर्छ। एउटा 5 नम्बरको प्रश्न लगभग करिब करिब तपाईँले 4 मिनट वा 5 मिनटमा सकिसक्नुपर्छ। 5 होइन, 4 मिनटमा तपाईँले चाहिँ लेखिसक्नै पर्छ। अनि 10 मिनटको प्रश्न, 10 नम्बरको 10 अङ्कको प्रश्न तपाईँले करिब करिब त्यसको जवाब, त्यसको उत्तर चाहिँ तपाईँले 8 मिनटभित्रै लेखिसक्नुपर्छ। त्यसैले गर्दा के लेख्ने भन्ने कुरासँग पनि भर पर्ने भयो। र सबैभन्दा परीक्षाको खरिदारको द्वितीय पत्रमा चाहिँ कहाँ लेख्ने, कसरी लेख्ने र कति समयभित्र लेख्ने, तोकिएको समयभित्र लेख्न सकियो भने मात्रै सम्भव हुन्छ। होइन भने हामीले समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट गर्न सकेनौँ भने निकै गाह्रो हुन्छ र हामी लोकसेवा आयोगमा सफल बन्न सक्दैनौँ। सो प्रश्न नम्बर 1 मा प्रश्न तपाईँलाई यस्तो रहेको छ, टिप्पणी लेखनमा हुनुपर्ने गुण र टिप्पणी लेखनका फाइदाहरू उल्लेख गर्नुहोस् भनिएको छ। त्यसको लागि यहाँ सुरुमा उत्तर लेख्नु पर्यो। अनि यहाँ मैले परिचय दिनुहोस् भनेको छ त क्वेसनमा छैन नि, तर मैले परिचय दिने यो भनेको ब्याकग्राउन्ड हो कि प्रश्नको ब्याकग्राउन्ड हो। एउटा सङ्गठनभित्र कुनै एक पदाधिकारीबाट आफ्नो सुपरिवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने नीतिगत तथा प्रशासनिक विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ आफ्नो राय र धारणा उल्लेख गर्ने कार्यलाई टिप्पणी लेखन भनिन्छ। यो कुनै पनि प्रश्नको ब्याकग्राउन्ड हो, अर्थात् परिचय हो कि टिप्पणी लेखन भनेको के हो भन्ने परिचय दिँदा एकदम सुइटेबल हुन्छ। त्यस्तै टिप्पणी लेखनमा हुनुपर्ने गुणहरू, अब बल्ल प्रश्नले मागेको कुरामा म आएँ। टिप्पणी लेखनमा हुनुपर्ने गुणहरू, कमा छ सरलता, खमा छ शिष्टता, गमा छ स्पष्टता, घमा छ आकर्षकता, ङमा छ शुद्धता, अनि चमा छ वैधता, अनि छमा छ सान्दर्भिकता, जमा छ मौलिकता, त्यसै गरी झमा छ प्रभावकारिता। साथीहरू, म तपाईँलाई यहाँनिर एउटा कुरा भन्छु है, यो टिप्पणी लेखनमा हुनुपर्ने गुणहरू, सरलता भनेको एकदम सरल हुनुपर्यो, शिष्टता भनेको एकदम शिष्ट भाषामा उल्लेख गर्नु पर्यो। अनि स्पष्टता भनेको शुद्ध अशुद्धमा एकदम ख्याल गर्नु पर्यो र स्पष्ट पनि हुनु पर्यो। र त्यस्तै गरी घमा चाहिँ आकर्षकता, र यो आकर्षकता तपाईँको लोकसेवाको परीक्षामा पनि म्याच हुन्छ, किनभने आकर्षक तपाईँले चाहिँ जवाब दिनुपर्छ, लेखाइमा पनि आकर्षकता हुनुपर्छ। त्यसै गरी शुद्धता, ङमा छ शुद्धता। शुद्धता भनेको अशुद्ध शब्द हुनु भएन, अब टिप्पणी लेखनमा पनि अशुद्ध शब्द हुनु भएन। त्यसै गरी वैधता भनेको कानुनबाट मान्यता प्राप्त हुनु पर्यो अथवा त्यो भनौँ न अथवा त यो प्रचलित हुनु पर्यो कि मान्य हुनु पर्यो, वैधता भनेको मान्य हुनु पर्यो। त्यसै गरी छमा छ सान्दर्भिकता, समय सान्दर्भिक हुनु पर्यो। अनि जमा छ मौलिकता, अब कपिराइट हुनु भएन कि सेम टु सेम हुनु भएन है, कसैको चोरी कपी गर्नु भएन कि, तर मौलिकता तपाईँभित्र रहेको मौलिकता त्यो टिप्पणी लेखनमा पनि उल्लेख हुनु पर्यो। र झमा छ प्रभावकारिता, एकदम प्रभावकारी चाहिँ तपाईँको हुनु पर्यो। यी सबै ज नम्बरसम्म, कदेखि ज नम्बरसम्मका तपाईँका मौलिकता, सान्दर्भिकता, वैधता, शुद्धता, आकर्षकता, शिष्टता, स्पष्टता, त्यसै गरी सरलता, यी भयो भने प्रभावकारिता यो टिप्पणी लेखन अटोमेटिक रूपमा भइ नै हाल्छ। अब छ टिप्पणी लेखनका फाइदाहरू। टिप्पणी लेखनका फाइदाहरू रहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। सहभागितामूलक निर्णय हुने, विभिन्न विकल्पहरूको खोजी गर्न सकिने, कानुनी व्यवस्थाको पालना हुने, कागजातको संरक्षणमा सहयोग हुने, भावी निर्णयकर्ताका लागि मार्गदर्शनका रूपमा काम गर्ने, कानुनमा व्यवस्था नभएको विषयमा सुधारको क्षेत्र पहिचान हुने, यी कुरा टिप्पणी लेखनका फाइदा हुन्। अब तपाईँलाई यस्तै खालको प्रश्न रहन्छ, फेरि यही टिप्पणी लेखनबाटै प्रश्न यसरी घुमाएर पनि सोध्न सक्छ। अगाडिको यो टिप्पणी लेखनका फाइदा र टिप्पणी लेखनमा हुनुपर्ने गुण र टिप्पणी लेखनका फाइदाहरू उल्लेख गर्नुहोस् भनेर नआएर लोकसेवाको परीक्षाले यो प्रश्न पनि सोध्न सक्छ। हेर्नुहोस् त, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेर पनि आउन सक्छ। 5 नम्बरको प्रश्न, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेर यस्ता क्वेसन सायद सोध्न सक्छ। र यहाँ पनि जे भए पनि तपाईँले सुरुमा ब्याकग्राउन्डमा दिनै पर्यो, परिचय दिनै पर्छ। अब यो दिँदाखेरि एकदम सुइटेबल हुन्छ कि नम्बर तपाईँले सोचे जस्तो मार्क्स आउँछ, होइन भने अब त्यो जाँच गर्ने, कपी जाँच गर्ने मान्छेले पनि अलिकति चाहिँ आकर्षक नदेखिने खालको हुन्छ। र मैले हेर्दाखेरि पनि त्यो जवाब चाहिँ अलिकति ठ्याक्कै टिप्पणी हेर्नुहोस् त, यो उत्तर, यो ब्याकग्राउन्डहरूलाई तपाईँले यो एकछिन मानिलिउँ यो छैन रे, अनि यो नभएपछि तपाईँले दिएको जवाब कतिको आकर्षक मानिन्छ, उत्तर कतिको तपाईँले लेखेको उत्तर कतिको आकर्षक मानिन्छ, ल हेर्नुहोस् त, मानिँदैन नि है। अनि हो मानिँदैन भने तपाईँले ब्याकग्राउन्ड लेख्नु पर्यो, पृष्ठभूमि लेख्नु पर्यो, अथवा उत्तर यसको चाहिँ परिचय लेख्नु पर्यो। पहिला कुरा टिप्पणी लेखन भनेको के हो यो कुरा बुझ्नु पर्यो होइन त। ल, टिप्पणी लेखन भनेको के रहेछ? कार्यालयमा कार्य सम्पादनका सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्न अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिने दस्तावेजलाई टिप्पणी भनिन्छ। के रहेछ टिप्पणी? कार्यालयमा कार्य सम्पादनका सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्न अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिने दस्तावेजलाई टिप्पणी भनिन्छ। यो मैले ब्याकग्राउन्ड दिएँ। अब आउँछु म यो प्रश्नले सोधेको कुरामा, टिप्पणी लेखनमा ध्यान दिनुपर्ने कुराहरू। अब यहाँ तल मैले बुँदाको रूपमा लेखेको छु, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू यस्ता रहेका छन्। कुनै एक अर्को कुरा तपाईँले यहाँ जानकारी गराउँ, यो ड्यास दिएको छ नि, यहाँ तपाईँले 1 2 3 4 लेख्नुभयो भने त्यति साह्रो मिस्टेकै हुने, तपाईँले दिएको जवाब मिल्दै नमिल्ने, नम्बरै नआउने त होइन। तर एउटा ट्रिक के हो भने यहाँ मैले कतिवटा बुँदा लेखेको छु, तपाईँ ल भन्नुहोस् त, कतिवटा बुँदा लेखेको छु मैले? 5वटा लेखेको छु है, ल ठिक छ। तर झट्टै हेर्दा 5वटा भन्न सकिन्छ त छैन नि, लाइन गर्नु पऱ्यो नि होइन, यो भनौँ न यो बुँदा गर्नु पऱ्यो नि त। अनि त्यो के हुनु पऱ्यो भने यो तपाईँले 1 2 लेख्दा त्यति धेरै आकर्षक मानिँदैन। किन आकर्षक मानिँदैन भने लोकसेवा आयोगको कपी जाँच गर्ने मान्छेले तपाईँले थोरै लेख्नु भएको छ ल मानिलियो तपाईँको प्रतिस्पर्धीले 6वटा लेखेको होला, तपाईँले 4वटा लेख्नु भएको होला, अनि 5 नम्बरको प्रश्न तपाईँले 4वटा लेख्नुभयो भने के मार्क्स आउँछ त? आउँदैन नि। 5 नम्बरको क्वेसन 5वटा लेख्नु आउँछ त? आउनु त आउँछ, सोचे भन्दा आउँदैन नि। हो, 6वटासम्म 7वटासम्म लेख्नुभयो भने राम्रो हुन्छ, तर 5वटा लेख्ने फरक भएन। तर त्यो हुँदाखेरि के हुनुभयो भने तपाईँले यति लेख्नु भएको छ भनेर लोकसेवाकोमा कपी जाँच गर्ने मान्छेले अटोमेटिक रूपमा थाहा पाइ नै हाल्छ कि तपाईँले थोरै लेख्नुभएको छ भनेर। अनि त्यसो गर्दाखेरि चाहिँ अलिकति उसले चाहिँ सोचे जति मार्क्स नदिन सक्छ, त्यसैले गर्दा चाहिँ बुझाइदिनु होला। अरू कुरा यो स्टार दिने, ह्यास कुराहरू दिने हुन्छ नि, सिम्बलहरू कतै उत्तर दिँदाखेरि हामीले गर्थ्यौँ नि त, 8मा 9मा 10मा एससी दिँदाखेरि, एसएलसी दिँदाखेरि हरेक कुरामा चाहिँ हामीले त्यो ड्यासबोर्ड दिँदाखेरि चाहिँ एकदम के अरे यो स्टार कि दिँदाखेरि चाहिँ राम्रो मानिने होइन, आकर्षक पनि मानिने हुन्थ्यो नि त। तर लोकसेवा आयोगमा तपाईँले त्यसो गर्नु पर्दैन। किन गर्नु पर्दैन त भन्दा यसको एउटा फाइदा पनि छ। अर्को फाइदा भनेको स्टार त्यो हान्दाखेरि हेर्नुहोस् त, एउटा लाइन हान्नु पऱ्यो, तेर्सो लाइन हान्नु पऱ्यो, उता तपाईँले चारवटा लाइन चाहिँ फेरि यस्तै यो ड्यास जस्तै चारवटा लाइन तपाईँले हान्नुपर्छ क्या, भनेको टाइमको व्यवस्थापन हुन्छ। ड्यास दिँदाखेरि टाइमको व्यवस्थापन हुन्छ। ल हेर्नुहोस्, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत नै राय माग गर्नुपर्ने। अर्को, टिप्पणीमा अन्य फाइल संलग्न भए पञ्जिकामा सो समेत उल्लेख गर्नुपर्ने। अर्को, टिप्पणी प्रस्तुतिकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दरखास्त मिति, महाशाखा, शाखा पनि लेख्नुपर्ने। अनि टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर खुलाउनु पर्ने। अनि सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाट अर्को टिप्पणी उठाउनेले टिप्पणी लेखनमा ध्यान दिनुपर्ने। र साथीहरू, तपाईँले मैले आज राखेँ यो टिप्पणी लेखन र टिप्पणी लेखन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरूबाट तपाईँले मैले आज लोकसेवा आयोगको परीक्षामा सोधिने सम्भावित प्रश्नउत्तर मैले आज लिएर आएको थिएँ। र साथीहरू, म तपाईँलाई के भन्छु भने जति पनि साथीहरूले लोकसेवा आयोगको खरिदार, नायब सुब्बा शाखा अधिकृत तयारी गर्नुहुन्छ, तपाईँका लागि एजुकेसन किरो निकै नै उपयोगी र सहयोगी हुन सक्छ। त्यसैले गर्दा हाम्रो एजुकेसन किरोलाई सब्सक्राइब गर्नुहोला र जति साथीहरूले पहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, तपाईँले हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। सँगसँगै म के भन्छु भने तपाईँले हाम्रा च्यानलबाट कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। हामी तपाईँको कमेन्टहरूका आधारमा हामीले भिडियोहरू लिएर आउनेछौँ। हवस् त साथीहरू, अझै हामीले के पनि गर्नु बाँकी छ भने आज मैले यो टिप्पणी लेखनमा ध्यान दिनुपर्ने कुराहरू लिएर आएँ र भोलि चाहिँ म प्रतिवेदन लेखन अनि परिचय तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू र प्रतिवेदनका प्रकारहरूको विषयमा जानकारी दिन आउनेछु। आजको भिडियोबाट भने म केशर पुनमगर पनि बिदा हुन्छु। अर्को भिडियो लिएर फेरि पनि आउनेछु। आजको भिडियोबाट भने छुटिन्छु। नमस्ते।